यही कार्तिकको 15 यानि तिहारको फुलपातीबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। साँच्चै नै चलचित्रले बक्स अफिसमा जुन किसिमले कलेक्सन गरिरहेको छ नि, त्यो कलेक्सन देखेर सबैजनाको सातो पुत्लो गएको अवस्था छ। चलचित्रले एकै दिनमा 3 करोड 4 करोड बराबरको कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा नै एउटा इतिहास रच्न सफल भएको छ। र एउटा खुसीको कुरा के हो भन्दा चलचित्र पूर्णबहादुरको सारङ्गीको धमाका देखेर विदेशी फिल्म यानि बलिउड फिल्म कङ्गुवा पनि रिलिज नहुने भएको छ नेपालमा। सत्य तथ्य कुरा के हो त यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त भिडियो लिएर आएका छौँ। दुधका दुध पानीका पानी भिडियोबाट नै तपाईँहरूलाई बनाउनेछौँ। त्यसै गरी छक्का पन्जा 5 अनि बाह्र गाउँ असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएका यी दुईवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा चाहिँ 34 दिन पुरा गरेर आज 35 दिनमा पाइला टेकेका छन्। आज 35औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, दर्शकहरूको क्रेज कस्तो छ, के कति कमाइरहेका छन् त आजको दिनसम्म आइपुग्दा पनि, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्र पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन अनि एडभान्स बुकिङको अवस्थाको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली फिल्मलाई त प्रतिस्पर्धामा जितेको छ, जितेको छ, भारतीय चलचित्रहरूको समेत सातो पुत्लो गएको छ है। यति बेला पूर्णबहादुरको सारङ्गीको धमाका देखेर चाहिँ विदेशी फिल्म कङ्गुवा पनि नेपालमा रिलिज हुन डराएको अवस्था देखियो। हुन त दसैँ लाएदेखि नै नेपाली चलचित्रहरूले भारतीय चलचित्रहरूलाई धोबी हानेका छन् है नेपालमा। विशेष गरी दसैँको बेलामा पनि छक्का पन्जा 5 अनि बाह्र गाउँ मिलेर जिग्रा फिल्मलाई धोबी हानेका थिए। त्यसै गरी तिहारमा चाहिँ दुईटा भारतीय फिल्मलाई एक्लै पूर्णबहादुरको सारङ्गीले धोबी हानेको थियो, यानि सिंहम अगेन र भुलभुलैया थ्रीलाई एक्लै पूर्णबहादुरको सारङ्गीले यति धुलो चटाइदियो कि, यति धुलो चटाइदियो कि अब भारतबाट चाहिँ नेपालसम्म भारतीय फिल्म ल्याउने वितरकहरूको समेत सातो पुत्लो गएको छ है। अब नेपाली फिल्मसँग भिडाउन भन्दा अगाडि उनीहरू हजार पटक सोच्न बाध्य भएको देखिएको छ। र कङ्गुवा फिल्म नेपालमा भित्र्याउनका लागि भारतीय 20 करोड रुपियाँ दिनुपर्ने, यानि भारतमा 20 करोड रुपियाँ दिएर बल्ल नेपालमा त्यो चलचित्र ल्याउनु पर्ने अवस्था आएको छ। भनेपछि वितरकहरूको त सातो पुत्लो जाने नै भयो। 20 करोड भारु भनेको त लगभग नेपाली 36 करोड हो। 36 करोडमा फिल्म ल्याएर यता पूर्णबहादुरको सारङ्गीले धमाका मचाइरहेको छ। रस्सो दीर्घ पनि आउँदैछ मैदानमा भिड्नका लागि। भनेपछि त अब भिडन त चान्चुन छैन। अलरेडी अब यत्रा फिल्म ब्लकबस्टर फिल्महरू पनि यहाँ नेपालमा पछारिरहेका छन् होइन। सिंहम अगेन भुलभुलैया थ्रीबाट ठुलो घाटा बेहोरेका यी वितरकहरूले यति बेला कङ्गुवालाई नेपालमा भित्र्याउनका लागि डराएका छन्, यानि चलचित्र अब नेपालमा रिलिज नहुने भएको छ। यहाँ कतिजनाले कमेन्ट गर्नुहुन्छ कि अरे बाबा नेपाली फिल्मसँग कङ्गुवा किन डराउने, यहाँ त वितरकहरू डराएका हुन् नेपालमा लिएर आउनका लागि। मतलब कुरा एउटै हो, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो बाबु भन्न चाहन्छु म उहाँहरूलाई पनि। र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ 11औं दिनसम्म आइपुग्दा 20 करोड 73 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमबाट जानकारी प्राप्त भइसकेको छ। र चलचित्रले 12औं दिन यानि आइतबारको दिनमा पनि 2 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजो मङ्गलबारको दिनमा पनि 3 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड बराबरको रहेको अनुमान लगाइएको छ। अब निर्माण टिमले आज साँच्चै नै यो चलचित्रले कति कमायो त भनेर अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ। र अब आज बुधबारको दिनमा चलचित्रले कस्तो गर्ला त, एडभान्स बुकिङको अवस्था कस्तो छ त, आजको दिनमा चलचित्रले खासै राम्रो गर्दैन होला भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूले गलत सोचिरहनु भएको छ है। चलचित्रले आजको दिनमा पनि धमाका मचाउँदैछ। तपाईँ र म सँगै मिलेर भिडियो हेरौँ त। क्युएफएक्सको एप मैले ओपन गरिसकेको छु। अब काठमाडौँमा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ त। ओहो, यो चलचित्रले सो चाहिँ एकदमै भयङ्कर पाएको रहेछ। भक्तपुरमा मात्रै 13वटा सोच पाएको रहेछ। हेर्नुहोस् त, ओहो धमाकेदार पाएछ। एडभान्स बुकिङ पनि जबरजस्त देखिएको छ है। यसले एडभान्स बुकिङमा पनि आगो बाल्ने देखिएको छ आज बुधबारको दिनमा पनि। हेर्नुहोस् त, यो बिहानको 7 बजेर 45 मिनटको, 8 बजेको, 8 बजेको नि फुल। प्रायः जसो सबै फुल छ आजको दिनको पनि।
ल हेर्नुहोस्, सबैतिर रातै रातो, रातै रातो, रातै रातो। काठमाडौँमा चाहिँ एकदमै खतरनाक अवस्था छ है आजको दिनमा पनि। ल हेर्नुहोस्, सबै रातो, सबै रातो, सबै रातो। ल हेर्नुहोस्, सबै रातो छ, सबै रातो छ। विशेष गरी भक्तपुरमा चाहिँ अलि धमाका रहेछ है अरू ठाउँमा भन्दा चाहिँ। भक्तपुरमा चाहिँ भयङ्कर रहेछ। हुन त सबै ठाउँमा छ, तर विशेष गरी भक्तपुरमा चाहिँ धमाका रहेछ। हेर्नुहोस् त, ठाउँ ठाउँमा पुरै भिड छ के। आमामामामामा, एडभान्स बुकिङमै यस्तो छ अवस्था। जबरजस्त छ, जबरजस्त छ अवस्था। हेर्नुहोस् त, सबैतिर एकदमै धमाकेदार छ अवस्था। काठमाडौँमा एकदमै धमाका कमाउने देखिएको छ यसले होइन। अब अरू ठाउँमा कस्तो छ हेर्दै जाउँला। काठमाडौँमा चाहिँ बब्बाल देखियो है। सो पनि एकदमै राम्रो पाएको छ, एडभान्स बुकिङ पनि जबरजस्त छ आजको है। र अहिलेसम्म त यसको बढी पनि सक्यो होला। यो मैले बिहान 5 बजे लिएको होइन। हेर्नुहोस् त, दरबार मार्ग, लभिङ मल होइन, जतासुकै के रातो नै रातो, रातो नै रातो, रातो नै रातो। सिभिल मलमा त्यस्तै, सिभिल मलमा अलिक ठिकठाकै रहेछ। सिभिल मल अलिकति सानो पनि रहेछ होइन। जतासुकै रातै रातो। हेर्नुहोस् त यहाँ, ओहो, त्यो लभिङ मलको रहेछ। लभिङ मलमा त धमाकै मचाएको रहेछ, आगो बालेको रहेछ यहाँ त। ल हेर्नुहोस्, सबैतिर रातो, सबैतिर रातो, सबैतिर रातो, सबैतिर रातो, सबै रातो के, सबै रातो, सबै रातो, सबै रातो।
फेरि दिउँसोको सोहरू पुरै हाउसफुल देखाएको छ है।
सबै रातो,
ल हेर्नुहोस् त, दिउँसोको त पुरै हाउसफुल देखाएको छ।
सबै रातो। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिअलि चाहिँ अब हुँदैछ होइन। आजको दिनमा पनि जबरजस्त धमाका आज कमाइ गर्ने देखियो है, विशेष गरी काठमाडौँमा। हेर्नुहोस् त, रातो नभएको त ठाउँ नै छैन के। ओहो, जतासुकै रातो, जतासुकै रातो। ल हेर्नुहोस्, छोयो कि रातो आउँछ कि। यहाँ चाहिँ नरहेछ एउटामा। यस एकदमै राम्रो छ काठमाडौँको अवस्था होइन। अब काठमाडौँभन्दा बाहिर हेरौँ त विराटनगरमा कस्तो छ। विराटनगरमा नि धमाकै हुन्छ है। विराटनगरमा पनि एडभान्स बुकिङ राम्रै छ। राइट, कडा छ विराटनगरमा, धमाका छ, धमाका। विराटनगरमा एकदमै राम्रो छ, जबरजस्त छ है विराटनगरमा, राम्रो छ, एकदम राम्रो छ। ल हेर्नुहोस् रातै, ल हेर्नुहोस्, चाहे बिहानको हेर्नुहोस् चाहे दिउँसोको हेर्नुहोस् होइन, जुनसुकै रातो। बुटोल हेरौँ है त, बुटोल त खाएकै हो, हिजो पनि खाएकै हो, अस्ति पनि खाएकै हो, आज पनि अब कप्लाकै होला। बुटोलमा यो बिहानको चाहिँ अलिकति खाली दिएको छ, दिउँसोमा हेर्नुहोस् त, ल हेर्नुहोस् दिउँसोको सबै फुल छ, सबै फुल छ, सब फुल छ, सब फुल छ, सब भरि भराउ छ बुटोलको है। बब्बाल रहेछ ल बुटोलमा आज पनि। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा हिजोको दिनमा अलिकति घटेको देखिएको थियो है, आज अब 9वटा सो रहेछ। ओहो, नेपालगञ्जमा जबरजस्त भएछ है आज हिजोको भन्दा। आमामामामामा, के हो हेर्नु त, नेपालगञ्जमा हिजोको दिनमा अलिक घटेको थियो, आज त जबरजस्त भएछ नि त। अनि फेरि हैट, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, आमामामामामा, के हो यस्तो। नारायणघाट हेरौँ है त, नारायणघाट त अब अस्ति अस्ति त खाएको हो के अरे, आज नि खायो होला। ल हेर्नुहोस्, नारायणघाटको पनि धमाका छ, राइट, ओहो, नारायणघाटको पनि बब्बाल रहेछ, बब्बाल, एकदमै राम्रो छ, एकदमै राम्रो छ। नारायणघाटको पनि धेरै राम्रो छ, धेरै राम्रो छ। हेर्नुहोस् त, चाहे बिहानको हेर्नुहोस् चाहे दिउँसोको हेर्नुहोस्। ल हेर्नुहोस्, 100% अकुपेन्सी छ त्यहाँ त। हेर्नुहोस् त, आमामामामामामामामा, यो हो नि त यार धमाका भनेको यार। राति राति चाहिँ अलिकति फेरि कम कम हुँदै गएछ होइन, तर एडभान्स बुकिङ जबरजस्त छ, धेरै राम्रो छ। हेर्नुहोस् त, आमामामा, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस्, ओहो हाइट, कडा छ कडा। ल हेर्नुहोस्, एकदम कडा छ, एकदम कडा छ। ल हेर्नुहोस् त, हाइट, एकदम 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 एकदम। नारायणघाटमा चाहिँ एकदमै धमाका छ है नारायणघाटमा। बिर्तामोड हेरौँ है त, बिर्तामोड त अब अस्ति अस्ति पनि खाएको हो। बिर्तामोडमा त अब टिकटै पाइएको छैन भन्ने सुनेको छ। हेर्नुहोस् त, बिहानकै सोजहरू हाउसफुल छ। ल हेर्नुहोस्, बिहानको सोहरू पुरै हाउसफुल छ। ल हेर्नुहोस् त, ल बब्बाल छ, बब्बाल, हाउसफुल छ, हाउसफुल छ, एकदम हाउसफुल छ, एकदमै हाउसफुल छ। है बेलुका बेलुका चाहिँ अलिकति कम रहेछ है। दमौलीमा चाहिँ हिजो अस्ति एकदम घटेको थियो है, आज के छ हेरौँ है त। ओ my God, दमौलीमा ओ के हो यस्तो? ल हेर्नुहोस् त, दमौलीमा त एडभान्स बुकिङ, आमामामामामामामा आमामामामामामा, हाइट, दमौली के हो यो? अब इटहरी हेरौँ है त, इटहरी पनि खाएकै हो, सोच्ने यति धेरै छ। इटहरी पनि खाएकै हो हिजो, आज पनि खाएकै छ। खासै ओ आयो नि त, आयो रातो आइहाल्यो नि त, फेरि भएन कि भन्ने जस्तो हुने बित्तिकै फेरि रातो आइहाल्छ कि। ल हेर्नुहोस्, फुल छ, यी दिउँसोको सो जति सबै फुल छ। ल हेर्नुहोस्, दिउँसोको सो सबै फुल छ। बेलुका बेलुकातिर अलिकति कम होला, नत्र दिउँसो त सबै फुल छ, 100% अकुपेन्सी छ। यो रातिको चाहिँ अलिकति कम छ कि, राति रातिको चाहिँ अलिक कम छ। त्यसै गरी अब वीरगन्जको हेरौँ न त, वीरगन्जको है, वीरगन्जमा कस्तो छ? वीरगन्जमा त अब खासै सोत्तर परेको फिल्म हो होइन, खासै अब उतातिर नहेर्ने रहेछन् कि के हो। आज पनि खासै एडभान्स बुकिङ छैन, सो चाहिँ पाछ होइन। सो पाएपछि त फेरि यो फिल्मको चाहिँ हलमै गएर टिकट काट्ने मान्छेहरू होला नै, नत्र त सो घटाइदिन्थ्यो नि त। ओ यता चाहिँ बबाल रहेछ फेरि। ल हेर्नुहोस्, यता यता चाहिँ एडभान्स बुकिङ धमाकेदार छ वीरगन्जमा। पोखरा हेरौँ है त अब, पोखरामा त अब सो नै धेरै छ है, एडभान्स बुकिङ पनि जबरजस्त होला। ल हेर्नुहोस्, धमाका छ, धमाका पोखरामा, धमाका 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 धमाका। पोखराको त जुनसुकै हेरे पनि ल राति रातिको चाहिँ अलिकति खाली रहेछ, नत्र पोखरामा चाहिँ एकदमै धमाका मचाएको छ। एडभान्स बुकिङमै यो फिल्मले रेकर्ड तोडेको देखिएको छ। र यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनको बारेमा। छक्का पन्जा 5 ले पनि अब बक्स अफिसमा धेरै धमाका मचाउन छोडिसकेको छ र चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सनै अब 20 करोडभन्दा माथि नजाने देखिएको छ। लगभग चलचित्रले 20 करोड बराबरको कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टर साबित चाहिँ भइसकेको छ। चलचित्र छक्का पन्जालाई पनि तपाईहरुले हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा। बाह्र गाउँले पनि अहिलेसम्म लगभग 26 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। साँच्चै नै यो चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्मले पनि बक्स अफिसमा धमाका मचाउन सक्छ है भनेर प्रमाणित सकेको छ। विराज भट्टले यति धेरै धमाका मचाए कि, यति धेरै धमाका मचाए कि एक्सन फिल्म जगतमा नै एउटा क्रान्ति लिएर आएका छन्। यदि तपाईँहरूले पनि चलचित्र बाह्र गाउँला हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।